आज हामी सिस्नो पकाउँदैछ है।
पहिला चाहिँ सिस्नो टिप्ने, त्यसपछि पखाल्ने, अनि चिप्ली भेन्डीलाई पनि पखाल्ने, अनि त्यसपछि नुन हाल्ने, थोरै पानी हाल्ने, बोइल गर्ने, अनि त्यसपछि फाँड्ने, त्यसपछि टिमुर, अदुवा, लसुन, जिरा हालेर झानिदिने।
सिस्नो टिप्ने, पखाले, अनि नुन हाल्ने हैन, अनि चाहिँ यसरी पानी नहालिकन छोप्ने हो।
पानी हाल्ने, थोरै पानी हालेर अब यसलाई बोइल गर्ने, बोइल गरेर यो पाकुन्जेलसम्म बोइल गर्ने, बोइल गर्ने, अनि यसलाई फाँड्ने, फाँडेर लतत्त गराउने।
पानी हालिसक्यो, यसरी छोप्ने। ओके ओके।
अनि जेको पिठो भए पनि हुन्छ, कोदो होइन, कोदो अब जेको छ त्यसैको पिठो, आफूसँग जे छ पिठो हाल्ने। अनि उ गरेर नुन आफूलाई कतिको खानु मन लाग्छ पिरो, टिमुर, अदुवा अलि धेरै, लसुन अलि धेरै हालेर गराउने, अनि घिउसँग झाने।
आज हामीसँग चाहिँ यो पिठो छ, बेसन छ, बेसन
मजा हुन्छ। बेसन भए पनि हुन्छ, आफूसँग जे छ त्यही हाल्ने, टमाटर हाल्ने।
त्यो हाल्ने।
अब कसैले हाल्दैन, कसैले चाहिँ हाल्छ। अनि अलिक पिरो खाने, पिरो मन पराउँछ नि त, पिरो मन पराउने पिरो हाल्ने, यो काट्ने, अनि फेरि यसलाई फेरि भेतल जस्तो बनाउने, अनि जो खोडेको चाहिँ ज्वाइँ हालिदिने, अनि तयार हुन्छ।
अब हामीले फेरि देखाउँछु तपाईँहरूलाई।
यो त याम्मी याम्मी ढिँडो, ढिँडोसँग फेरि त्यहाँबाट खाने फेरि। अब पाकिसक्यो नि, अब पाकिसकेपछि यसलाई यसरी ओढाल्ने, अझै ओढाल्ने, अनि एकचोटि फेरि थोरै चाहिँ पानी हालेर फेरि राखिदिने, अनि लचक्क हुन्छ। अनि त्यसपछि अनि बल्ल फेरि अब अर्को भिडियो अर्कोमा आयो।
अनि यसमा के अघि नुन बाहेक केही थप्नु भएको छ?
नै मैले केही पनि हालेको छैन, नुन त्यही हालेर, नुनले छिटो गलाउँछ नि त, त्यही भएर नुन हालेको। नुन हालेर यस्तो फेर्ने यसलाई, फेनेको फेरे गर्ने, अनि अझै एकचोटि पछि हाल्ने, पछि झानेर टमाटर, अब कसैले हाल्छ कसैले हाल्दैन, टमाटर हालेर त्यसलाई फेरि यस्तो भेत्तल बनाएर अनि पछि यो लचक्क हाल्ने, अनि थोरै जेको पिठो छ त्यही हालिदिने, अनि याम्मी हुन्छ।
अदुवा लसुन चाहिँ पछि हाल्ने हो। वा,
यो जस्तो ए यो त यो जस्तो भिटामिन के हो र, केही पनि छैन, मान्छेले यसलाई चिन्नै गाह्रो छ यति भिटामिन।
दबाई पनि हुन्छ, कतिले खानु भएको छैन है। ल दिदी खानुपर्छ आज।
ल ल यसलाई ढाकिदिने एकछिन,
यसमा चाहिँ पहिला टिमुर हालेर पिन्यो, अनि अदुवा लसुन र अलिकति खुर्सानी। अब हामी चाहिँ धेरै पिरो नखाने पर्यो, म चाहिँ, दिदी चाहिँ खानुहुन्छ,
ए टोकेर खाने हो म त।
तर तिनवटा मात्रै राखेको छु। न त दिदीले भए चाहिँ 7-8वटा 9वटा कतिवटा हाल्नुहुन्छ है। यसरी म सबै एकै ठाउँमा यसरी पिनेर हाल्ने।
यो अब यसलाई फेरि थोरै पानी हाल्ने, पानी हालेर त्यसपछि फेरि घोल्ने, अनि घोलेर फेरि एकछिन बसालिदिने, लचक्क गराउने नि त, अनि खाने। त्यसपछि फेरि कोदोको आँट, के अरे कोदोको ढिँडो कि त आँटो भयो भने त्यहाँबाट स्वाम्म स्वाम्म खाने, खुर्सानी टोकेर स्वाम्म स्वाम्म आँटो ढिँडो पाउँछ। यसलाई नचिनेर पो मान्छेले यो जस्तो अर्ग्यानिक के छ, दबाई हो दबाई हो, झ्याप्प मान्छेले त पाउँदैन त, यो खाना भाग्यमा हुनुपर्छ आजभोलि त। यो त कहाँ पाउँछ यो, कति होइन, कति दुःख गरेर टिपेर ल्याएको है बहिनी।
त्यही त। अनि तपाईँ खानालाई रेडी हो मम्मी?
रेडी भएर बसेको यहाँ।
रेडी भएर
अघिदेखि कुर्सीमा रेडी भएर।
एक्साइटेड हुनुपर्छ कतिखेर खाना पाउँछ छोरीहरूले, कतिखेर दिन्छ दुई दुईवटा छोरी भनेर।
अँ।
सिस्नो चाहिँ पाक्यो औँलाले।
यहाँ
अब अदुवा बेसार, त्यसपछि अब स्वाद अनुसारको, अब कसैलाई त मनपर्छ पर्दैन, थोरै चाहिँ मसला,
बेसार हाल्यो होइन। मलाई त मनपर्छ मसला।
थोरै चाहिँ मसला। अब
नेपालबाट ल्याएको है यो मसला पनि बाई the way,
चाहिँ अन्त आफ्नो स्वाद, कसैले त टमाटर पनि हाल्दैन नि त, अब टमाटर राम्रो हुन्छ मजाले।
तर मलाई मनपर्छ टमाटर।
अब घिउ हाल्यो, त्यसपछि अदुवा लसुन टिमुरको पेस्ट, त्यसपछि प्याज टमाटर।
घिउमा गरेको है यो।
अब यसलाई चलाउने, चलाएर यसलाई ओर्लाउने, ओर्लाएपछि अनि यसलाई छोपिदिने, छोपिदिएपछि गलेपछि सिस्नो पाकेपछि तयार हुन्छ।
एकछिन छोपेर राख्ने होइन,
सिस्नोलाई यो तयारी छ। कोदोको पिठो भएको भए झन् धेरै नै राम्रो हुन्थ्यो, गहुँ र पिठो। अब त्यसको पिठो चाहिँ अहिले हामीले जुटाउन सकेन। अहिले चाहिँ यो चनाको चाहिँ पिठोले यसरी मेरो जेको भए पनि राम्रै हुन्छ। अब यसलाई यसरी घोट्ने, पानी हालेर घोल्ने।
पानी हालेर घोल्ने।
अनि त्यसपछि सिस्नोमा हाल्ने। अब ल यसरी चाहिँ हालिदिने। हालेपछि बाक्लो भयो, लतत्त भयो। जेको भयो नि पिठै हो, भिटामिन हुन्छ, आफूलाई सुट गरेर त भयो नि। अब यसरी फ्याँकिदिने। ल फ्याँकेपछि गजबको भएन। कोदोको भएको भए धेरै राम्रो। हाम्रो नेपालमा चाहिँ कोदोको खान्थ्यो नि त, कोदोकोसित यति राम्रो हुन्छ स्पेसल। तर केही छैन, योसित पनि चना पनि राम्रै हो। अस्ति नै चनासित खाएको।
वाउ।
अब फेऱ्यो, अब हेर कति राम्रो याम्मी भएन। अब भात जान्छ एक थाल स्वाइँ स्वाइँ। अनि ढिँडो भयो भने पनि, आँटो भयो भने पनि स्वाइँ स्वाइँ। आमा, हजुरलाई कस्तो फिल भइरहेको छ?
अनि यसमा लेमन पनि हाल्ने होइन?
यता हेर्नु न एकचोटि। लेमन पनि थोरै टेस्टीको लागि, टेस्टीको लागि।
देखेको छु मैले, भनेको सोध्दै थाहा छ मलाई, यो हालेको थाहा छ।
ए ल हेर्नु,
अब
यता हाम्रो दिदी, यता मम्मी,
सही सही गरेर पकाउने, यसरी पकाउनु पर्छ।
हामी आज तिनजना खाने।
जे जे खाए पनि तर यो जस्तो भिटामिन चाहिँ सुगर, प्रेसर है, सब रोगको लागि हो नि यो त।
नेपालमा
मान्छेले त्यसै खान्छ त यो झारपात जस्तो, हेर्दा त झारपातै छ नि विदेशको ठाउँमा त, तर हाम्रो यो नेपाली चाहिँ भिटामिन हो, खान्छ हामीले।
आउँदैन त त्यत्रो कोदो पनि पाउँछ होला यो त।
ल भयो। यहाँ त हुँदैन।
पानी हालेपछि यति धेरै हुन्छ होइन?
अहिले धेरै भयो। अब यसरी गर्ने अनि उम्लिन्छ, उम्लेपछि त्यसपछि गाम कि गाम दन्क्याउने। यो खाएपछि त बुढो पिट्न सजिलो हुन्छ नि।